नमस्कार, कार्यक्रम प्रमोसनमा यहाँलाई स्वागत छ। म गोकुल काफ्ले। कार्यक्रम प्रमोसन हरेक शनिबार बिहान 8 बजे, सोमबार दिउँसो 2 बजे एनटिभी प्लसमा प्रसारण हुने गर्दछ। शिक्षा, स्वास्थ्य, रोजगार, कृषि, उद्योग, व्यापार सबैको सामूहिक प्रवर्धन गर्ने हाम्रो प्रयास। यो हो कार्यक्रम प्रमोसन।
Today I am going to deliver a short speech on the topic of democracy. Democracy is the derived from Greek two words demos and kratos. Demos means people and kratos means rule. It's the system of government in which people directly or indirectly have share the administration. According to Abraham Lincoln, 16th President of the United States of America, democracy is the government of the people, by the people and for the people. Democracy is originally practiced in Greek countries about 3000 years ago.
I am speaking in favor of topic student life. The student life is the most important period of our life. Our future hopes depend on it. At this time, our mind is also just like a clay. Our mind also can shape in different ways. If the pots are Once made by the potter, its shapes cannot be changed. Similarly, if our character is once formed in own way, it cannot be changed easily. Normally the child start to learning at school from the age of 5. They are free from other responsibilities.
Myagdi जिल्लाको सदरमुकाम बेनी बजार बेनी नगरपालिका वार्ड नम्बर 6 मा पर्ने जामुना खर्क बस्तीको नामबाट विक्रमसम्म 2021 सालमा जामुना खर्क प्राविको नामबाट विद्यालयको स्थापना भएको थियो। जामुना खर्क भन्ने ठाउँबाट सुरुवात भएकाले स्थानीयको माया, प्रेम र सद्भाव कायम राख्दै विद्यालय हाल बेनी नगरपालिका वार्ड नम्बर 6 मा नै पर्ने अर्थुङ्गे भन्ने ठाउँमा रहे पनि नाम भने पुरानै बस्तीको नामबाट विद्यालयको नाम जामुना खर्क राखिएको हो।
जामुना खर्कबाट स्थापना भएको त्यो विद्यालयमा तत्कालीन अवस्थामा त्यति बेलाका चाहिँ अग्रज व्यक्तित्वहरू गङ्गादत्त सुवेदीले पहिलोचोटि प्रहको रूपमा पठन पाठन गरेको इतिहास छ र शेरबहादुर राणा भन्ने तत्कालीन चाहिँ समाजसेवीको विशेष पहलमा विद्यालय स्थापना भएको थियो र कहिले गराहरू आलिका अब डिलहरूमा, खेतका डिलहरूमा र कसै व्यक्तिगत चाहिँ कटेराहरूमा सञ्चालन भएको यो विद्यालय चाहिँ केही समयपछि अँधेरी गैरा भन्ने एउटा स्थानमा चाहिँ स्थायी भवन बनेर सर्यो। त्यहाँ पनि पहिरो लागेपछि यहीँ यो रातामाटा भन्ने ठाउँमा चाहिँ नयाँ भवन बनाएर सरेको थियो, तर त्यो भवन अहिले यो अर्थुङ्गे ब्यारेकभित्र पर्छ र ब्यारेक त्यहाँ नजिकै बसिसकेपछि त्यहाँ पठन पाठन गर्न उपयुक्त ठाउँ नभएको हुनाले यो ठाउँमा हामीले सम्पूर्ण विद्यालयलाई सारेर पठन पाठन गराइराखेका छौँ। र यो ठाउँमा यो भवन बन्दाखेरि पनि मैले सम्झनुपर्छ हरिदत्त सुवेदी जो चाहिँ यो विद्यालयको पूर्व प्रधानाध्यापक पनि हुनुहुन्थ्यो, माध्यमिक तहको संस्थापक प्रभावमा हरिदत्त सुवेदी, मित्रलाल शर्मा, बलबहादुर खड्का र एकेन्द्र केसीले जग्गा उपलब्ध गराएर जग्गा दान गरेर अनि यहाँ चाहिँ निमावि तह स्थापना हुने बेलामा एउटा सामान्य कच्ची भवन बनाएर यहाँ स्थापना भएको विद्यालय हो।
विक्रम सम्वत 2021 सालमा स्थापना भएको जामुना खर्क प्राविले विक्रम सम्वत 2053 सालमा निम्न माध्यमिक तह, विक्रम सम्वत 2059 सालमा माध्यमिक तह सञ्चालन गर्दै विक्रम सम्वत 2060 सालमा पहिलोचोटि एसएलसी परीक्षामा सामेल भएको थियो। विभिन्न चार ठाउँबाट अनेकौं समस्याले स्थानान्तरण हुँदै हालको स्थानमा स्थायित्व प्राप्त गरेको जमुना खर्क मावि छोटो समयमा अधिकतम शैक्षिक उपलब्धि हात पार्ने म्याग्दी जिल्लाको नै उत्कृष्ट विद्यालयको रूपमा रहेको छ।
जहाँ इच्छा तहाँ उपाय भने चाहिँ पहिले स्कुलको अवस्था ज्यादै नै दयनीय थियो र यसका भौतिक संरचनाहरू पनि ज्यादै न्यून थिए र सम्पूर्ण अभिभावकहरू, शिक्षकहरू र व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घका समिति लगायतको विद्यार्थीहरू समेतको चाहिँ सहयोगले यो विद्यालय यस अवस्थामा आउन सकेको हो।
पहिला जामुनखर्क भन्ने गाउँमा थियो, पछि हामीले त्यहाँबाट फेरि बिचमा पार्नको लागि हामीले अलि वर सार्यौँ अँध्यारा गएर, त्यहाँ पहिराले लगिदियो। त्यसपछि फेरि त्यहीँनिर सन्निकट अलि वर राख्यौँ, त्यहाँ जग्गाको अभाव भयो।
त्यसपछि यो ठाउँ हामीले प्राप्त गऱ्यौँ, जसमा धेरै दाताहरूको then छ, धेरै अभिभावकहरूको then छ। यसरी हामीले यो गऱ्यौँ र छोटो समयमा जुन हामीले प्रगति गर्न सक्यौँ, अभिभावक, विद्यार्थी र प्रशासन यन्त्रलाई समेत हामीले मनाउन सक्यौँ। यसको लागि हामी आफै नै ढुक्क छौँ, हामी खुसी छौँ।
म 2066देखि 2069सम्म यस विद्यालयको व्यवस्थापन समितिको अध्यक्षमा रहेर काम गरेँ र मेरो कार्यकालमा काम गर्दा यस विद्यालयलाई यो तलको चाहिँ भवनका कोठाहरू चाहिँ रुम टु रिड भन्ने संस्थाबाट को सहयोगबाट हामीले बनाइयो। त्यसपछि प्रधानमन्त्री राहत कोषबाट ल्याएर बनाइयो र अर्को चाहिँ जिल्ला शिक्षा कार्यालयको अनि जिल्ला विकास समितिको र अहिले चाहिँ फेरि त्यही भौतिक पूर्वाधार विकास आयोजना बेनीबाट गरेर यसरी यो हामी माथिको भवन बनाउन हामी सफल भएका।
यो विद्यालयको संरचना छोटो जग्गाको बावजुद पनि हामी यो विद्यालयलाई यो स्तरसम्म ल्याउन सकेको छ। हामी यो विद्यालयलाई नेपालको नमुना विद्यालय बनाउन प्रयासमा छौँ।
स्थानीय शिक्षाप्रेमी अभिभावक विद्यार्थीको चाहना अनुरूप जामुना खर्क माध्यमिक विद्यालयले विक्रमसम्म 2064 सालबाट व्यवस्थापन र शिक्षा संकायमा अध्यापन सुरु गरियो। भौतिक पूर्वाधारको अभाव रहे पनि शिक्षण विधि र नतिजाले उत्कृष्ट बन्दै गएपछि छोटो समयमा नै आम अभिभावकको मन जित्न सफल बनियो। स्थानीय अभिभावकको सहयोग सँगसँगै आर्थिक सहयोगमा विद्यालयले सुविधा सम्पन्न भवन निर्माण गरियो। पूर्वाधार बिना गुणस्तर नबन्ने एवं गुणस्तर बिनाको पूर्वाधारले अर्थ नराख्ने भएकाले विद्यालयले गुणस्तर सँगसँगै पूर्वाधार निर्माण पनि अगाडि बढाउँदै ल्याएको छ।
पूर्वाधार र गुणस्तरलाई सँगसँगै अगाडि बढाइराखेका छौँ। हामीले पूर्वाधारको नाममा गुणस्तरलाई चाहिँ इग्नोर गर्ने र गुणस्तरको नाममा पूर्वाधार वृद्धि गर्नतर्फ नलाग्ने, यो दुवै परिपाटीलाई हामीले राम्रो मान्दैनौँ। त्यसकारण गुणस्तरमा हामी निरन्तर रूपमा चाहिँ सुधार गर्दै जाने, गुणस्तर वृद्धिका लागि निरन्तर कार्य गर्दै जाने हो र सँगसँगै पूर्वाधारलाई पनि लैजाने हो। किनभने पूर्वाधार बिना गुणस्तर बन्न सक्दैन र गुणस्तर बिनाको पूर्वाधार काम पनि छैन। फेरि पूर्वाधार देखाएर मात्रै विद्यार्थीहरूको चाहिँ भविष्य राम्रो हुने पनि होइन। त्यसले कारण हामीले यसलाई सँगसँगै लगिराखेका छौँ।
तपाईलाई अचम्म लाग्ला, शैक्षिक गुणस्तरमा जिल्लाको नै उत्कृष्ट सूचीमा रहेको जामुना खर्क माविको विद्यार्थी शुल्क कति होला? अचम्म मान्नु पर्दैन। बाल विकासदेखि कक्षा 12 सम्म अध्ययन गर्दा कुनै शुल्क लाग्दैन जामुना खर्क माध्यमिक विद्यालयमा। बरु विद्यालयले विभिन्न सङ्घ संस्थासँग सहकार्य गरी थप छात्रवृत्ति प्रदान गर्दै आएको छ।
स्कलरसिपको रूपमा मात्रै हेर्दाखेरि हाम्रो विद्यालय निःशुल्क विद्यालय हो। नेपाल सरकारबाट आएका स्कलरसिपहरू जुन जुन शीर्षकमा आए त्यही शीर्षकमा बाँडिदिन्छौँ। 11 र 12 मा पनि हामीले कुनै शुल्क लिँदैनौँ। विद्यालय व्यवस्थापन समिति, यहाँका स्थानीय सङ्घ संस्थाहरू, स्थानीय तह र पूर्व विद्यार्थी मञ्चले समेत हामीलाई ठुलो सपोर्ट गर्यो। यहाँका चाहिँ अब स्थानीय सङ्घ संस्थाहरू, वन समिति, युवा क्लब लगायतका सङ्घ संस्थाहरूले सपोर्ट गर्दाखेरि होइन अब आवश्यक लाग्ने रकमहरू अन्यत्रबाट जोहो गरौँला।
Education 10%, social work 5%, food 40% and flat range 20%.
Already known that this is one writing skill. How to prepare book review or any one article, reviewing an article or film review. That is to complete this review. Okay, this is brainstorming. Planning refers.
Vikram Samvat 2060 सालमा पहिलोचोटि एसएलसी परीक्षामा सामेल भएदेखिको हालसम्मको नतिजा हेर्ने हो भने जिल्लामा उत्कृष्ट विद्यालयको रूपमा रहेको छ जामुना खर्क माध्यमिक विद्यालय।
विगतको नतिजाहरूलाई हेर्दाखेरि हाम्रो विद्यालयले 2060 सालमा पहिलोपटक चाहिँ एसएलसी दिएदेखि अहिलेसम्म आउँदाखेरि हाम्रो नतिजा यो एसएलसीको, अहिले पछि आएर एसईईको, त्यति मात्रै होइन अरू कक्षाहरूका नतिजा, 11 12का नतिजा समेत एकदमै राम्रो आइराखेको हुनाले हामी बोल्नै पर्दैन। जिल्ला शिक्षा कार्यालयले वर्षेनी गर्ने चाहिँ उत्कृष्ट विद्यालयको घोषणा, पुरस्कार अनि प्रशंसापत्र, प्रमाणपत्र हामीले पाइराखेका छौँ।
आफ्नो शैक्षिक उपलब्धिलाई जिल्लाको नै उत्कृष्ट स्थानमा राख्न सफल जामुना खर्क माविको विषयमा जिल्ला शिक्षा कार्यालय म्याग्दी एवं स्रोत केन्द्रको भनाई यस्तो रहेको छ।
म्याग्दी जिल्लामा जामुना खर्क माध्यमिक विद्यालय जिल्लाको एउटा उत्कृष्ट शैक्षिक संस्थाको रूपमा रहिआएको छ र खास गरी चाहिँ यो एसईई परीक्षाको नतिजाको आधारमा जिल्लाका उत्कृष्ट विद्यालयहरूमा झन्डै हाम्रो चाहिँ टप 1 भित्रै पर्छ यो जामुना खर्क माध्यमिक विद्यालय। र हाम्रो जिल्ला शिक्षा कार्यालय म्याग्दीले खास गरी चाहिँ यो त्यहाँको जुन शैक्षिक उपलब्धि वृद्धि गर्नको निम्ति आवश्यक पर्ने सम्पूर्ण भनौँ सुविधाहरूका कुराहरूमा चाहिँ जामुना खर्क माध्यमिक विद्यालयलाई पहिलो प्राथमिकतामै राखेर चाहिँ वितरण गर्ने गरिएको छ। जस्तै पुस्तकालयका कार्यक्रमहरू होस् अथवा आइसिटी कार्यक्रम होस् अथवा भौतिक पूर्वाधार विस्तार कार्यक्रमहरू होस्, यी सबैमा पहिलो प्राथमिकतामा चाहिँ जामुना खर्क माध्यमिक विद्यालय पर्छ।
को सिकाइ उपलब्धि विगतमा विद्यार्थीहरूले विशिष्टताका साथ 100% नतिजा ल्याउन चाहिँ सकेको स्कुल हो यो।
जामुना खर्क माध्यमिक विद्यालयमा कम्प्युटर ल्याब रहेको छ। जामुना खर्क माविले विषयगत विभागहरू गठन गरी विद्यार्थीको गुणस्तरीय शिक्षा प्राप्त गर्ने अधिकार सुनिश्चित गर्न सफल बनेको छ।
विद्यार्थीहरूको सर्वोत्तम हित जेमा छ, विद्यालयमा आउने विद्यार्थीहरूको सर्वोत्तम हित भनेको उनीहरूले गुणस्तरीय शिक्षा प्राप्त गर्ने अधिकार नै हो। त्यसको प्रत्याभूत गराउनको लागि हाम्रो टिम प्रतिबद्ध छ। त्यसका लागि हामीले विभिन्न विषयगत समितिहरू निर्माण गरेका छौँ। समय समयमा छलफल हुन्छ, विद्यार्थीहरूका विकनेसेस र स्ट्रेन्थहरूको बारेमा चाहिँ एनालाइसिस हुन्छ, नतिजाको विश्लेषण हुन्छ, पृष्ठपोषण हुन्छ र कसरी गर्न सकिन्छ, सुधार गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले त्यतातर्फ जान्छौँ र त्यहाँबाट आएका फाइन्डिङहरूलाई कार्यान्वयन गर्छौँ, जसको कारणले हामी चाहिँ यो स्थितिमा आइपुगेका छौँ, उत्कृष्ट विद्यालयको रूपमा चाहिँ स्थापित भएका छौँ।
विद्यालयमा पुस्तकालयको समेत राम्रो व्यवस्था गरिएको छ। जामुना खर्क मावि आफ्नो एसएलसी परीक्षाको नतिजाको दाबीले मात्र अगाडि छैन, उत्पादन भएका पूर्व विद्यार्थी समाजमा कस्तो योगदान गर्दैछन् भन्ने कुरामा समेत विशेष ध्यान दिने गरेको छ।
हामीले फी लिएका छैनौँ, त्यसले गर्दा नि विद्यार्थी आकर्षित हुने भयो एउटा कुरा। अर्को कुरा त्यो नतिजासँगै जोड्दाखेरि नतिजा राम्रो आयो भने विद्यार्थीहरू आकर्षित हुँदा रहेछन्। यहाँहरूलाई हाम्रो सेवा क्षेत्रभन्दा बाहिर एकदम टाढाबाट पनि विद्यार्थीहरू यहाँ आएर डेरा नै गरेर पढिराखेका छन्। सानो कक्षामा बोर्डिङ स्कुलमा निजी विद्यालयमा पढ्ने विद्यार्थीहरू पनि छोडेर हाम्रो विद्यालयप्रति आकर्षित भएर आइराखेका छन्। एसएलसीमा यति नतिजा आएको हुनाले हामी उत्कृष्ट छौँ, त्यो हाम्रो दाबी होइन। हामीबाट उत्पादित जनशक्ति नेपालको राष्ट्रको कुन कुन ठाउँमा सफल बन्यो त, कहाँ गएर त्यसले समाजमा योगदान दिन सकेका छ र त्यो चाहिँ समाजमा असल नागरिक कसरी बन्छ र हामी त्यो लक्ष्यका साथ अगाडि बढेका छौँ, त्यो कुरा समाजमा बुझाएका छौँ, जसको कारणले हामी सफल भएका छौँ, सबैको माया, सद्भाव र सहयोग पाएका छौँ भन्ने लाग्छ।
समुदायमा रहेका अभिभावक, शिक्षक कर्मचारी, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, विद्यार्थी सबैको सामूहिक प्रयासबाट सामुदायिक विद्यालय उत्कृष्ट बन्न सक्छ भन्ने एउटा प्रमाण बनेको छ जामुना खर्क माध्यमिक विद्यालय। सामुदायिक विद्यालय भएकाले व्यवस्थापकीय पक्षमा आफूले विशेष ध्यान दिएको बताउनुहुन्छ विद्यालय व्यवस्थापन समिति अध्यक्ष।
यहाँ हामी एक आपसमा सोध्ने र भन्ने प्रक्रिया अनुसार व्यवस्थापन गरिरहेका छौँ र मलाई विश्वास छ शिक्षाको पाटोमा भन्दा पनि अरू पाटोमा म चाहिँ गर्छ, समुदायको पनि राम्रो सहयोग भइरहेछ र त्यही अनुसार अघि बढेको छु। यस विद्यालयमा तपाईँ हाम्रा विद्यार्थीलाई पढाउँ, यो सामुदायिक विद्यालयमा हाम्रा विद्यार्थी पढाउँ र यसबाटै हाम्रो भविष्य छ।
जामुना खर्क माध्यमिक विद्यालयमा प्रधान अध्यापकले नै प्रत्येक कक्षामा गई नियमित रूपमा अनुगमन गर्ने गरिएको छ। निशुल्क विद्यालय सँगसँगै जिल्लाको उत्कृष्ट विद्यालय भएकाले टाढाबाट आउने विद्यार्थीको सुविधालाई ध्यानमा राख्दै छात्र र छात्राहरूका लागि होस्टेलको व्यवस्था गरिएको छ। हरेक शिक्षकले प्रत्येक विद्यार्थीलाई राम्रैसँग चिन्नुहुन्छ। यसको मतलब उसको नाम, थर, घर थाहा पाउने मात्र होइन। विद्यार्थीको अन्तर्मनको अध्ययन गरी सिपालु कार्यरत शिक्षकबाट कसरी सिकाए विद्यार्थीले जान्दछ भन्ने कुरामा अब्बल रहेका छन् कार्यरत शिक्षक कर्मचारी।
चिन्नुहुन्छ भन्नुको अर्थ भौतिक रूपमा चिन्नुहुन्छ भन्ने होइन कि विद्यार्थीहरूको आनी ब्यानी, स्वभाव, व्यवहार र उनीहरूको त्यो मल्टिपल इन्टेलिजेन्सी जुन छ त्यो बहुआयामिकताको नजिकबाट स्टडी गरेको कारणले त्यही अनुसार नै कुन विद्यार्थीलाई कस्तो खालको चाहिँ शिक्षण विधिबाट शिक्षण गर्यो भने त्यो विद्यार्थीले सिक्न सक्छ भन्ने कुरालाई ध्यानमा राखेर विद्यार्थीको सिकाइलाई चाहिँ केन्द्रबिन्दुमा राखेर शिक्षण विधिहरूको एप्लाई हुन्छ, जसको कारणले गर्दाखेरि हाम्रो विद्यालयमा चाहिँ राम्रो नतिजा आउँछ।
विद्यालयमा हुने गरेको विद्यालय व्यवस्थापन समितिको बैठकले तत्काल गर्नुपर्ने एवं दीर्घकालीन योजनाको विषयमा छलफल गर्ने गरेको छ।
यहाँहरू सबैलाई चाहिँ आजको यस बैठकमा विद्यालयको तर्फबाट म हार्दिक स्वागत गर्न चाहन्छु। तीनवटा विषयवस्तुहरूलाई अलि प्राथमिकताका साथ उठाउँ भन्ने लागेको छ। एउटा चाहिँ हाम्रो यो वार्षिक परीक्षा सञ्चालन गर्दैछौँ चैत्र 1 गतेबाट र यो वार्षिक परीक्षा सञ्चालन गरिसकेपछि हामी नतिजा विश्लेषण गर्ने र प्रोग्रेस कार्ड अभिभावकसम्म पुर्याउने र एउटा भेला गरेर चाहिँ रिजल्ट प्रकाशित गर्ने भन्ने छ। यसको लागि हामीले दिन तोकौँ कहिले उपयुक्त हुन्छ। र अनि अर्को आगामी शैक्षिक सत्रको लागि हामीले प्राविधिक विषयहरू को पठन पाठनलाई अगाडि बढाउनको लागि त्यसको लागि प्रक्रिया के अपनाउनु पर्छ होला, अघि बढाउनु पर्छ होला, पूर्वाधारहरू निर्माणको कुरा, अनुमतिका कुराहरू, अब कुन विषय थप गर्ने, हामीले कुन गर्न सक्छौँ, त्यो कुराहरूमा यो विषयमा छलफल गर्छौँ। खेल मैदानलाई चाहिँ अलिकति व्यवस्थित गर्नको लागि यो पुरानो जीर्ण भएको शौचालयलाई भत्काएर खेल मैदानलाई अलि सम्याउने र व्यवस्थित खेल मैदान निर्माण गर्ने, यहाँ पेटी निर्माण गर्ने काम गर्दैछौँ।
अब यो नतिजा प्रकाशन परीक्षाको विषयमा त अब दिनहरू तोकेर हामीलाई उपयुक्त कहिले लाग्छ, इक्जाम कहिले सुरु गर्ने र त्यसको नतिजा कहिले प्रकाशन गर्ने भन्ने विषयमा अब छलफल गरेर एउटा निर्णय गरौँ।
प्रश्नपत्रहरू सबै जम्मा गरिसक्नुभयो। अब लगभग कोर्स पनि सकिएको हिसाबले अब 1 गतेबाट हाम्रो वार्षिक परीक्षा सुरु हुँदैछ।
अभिभावक कुन विषयमा हामी जाग्नु पर्यो, अनि विद्यालय कुन विषयमा अगाडि बढ्नु पर्यो र यो निकायहरू अन्य कार्यालय कुन विषयमा अगाडि जानु पर्यो, हामी त्यसको लागि पहल गरौँ। र आवश्यक छ मेरो विषयमा, मेरो विचारमा यो स्वास्थ्य सम्बन्धी राख्न आवश्यक छ जस्तो लाग्छ मेरो विषय प्राविधिक विषयमा।
हाम्रो छलफलको विषय तीनवटा योजना आयो, जसमध्ये एउटा दीर्घकालीन योजना आयो, त्यो प्राविधिक शिक्षा चलाउने भन्ने। त्यस विषयमा एउटा निर्णय गरेर जानुपर्ने मैले पनि देखेको छु र यो विषय यसभन्दा अगाडि म सदस्य हुँदा पनि उठेको विषय हो र यसलाई अलि मसिनरी छलफल गरेर जानुपर्छ होला जस्तो मलाई लाग्छ। खेल मैदानको विषयमा विद्यार्थी यहाँ भइराख्ने र प्यारेका साथीहरू आएर यहाँ काम गर्दा धुलो उड्ने हरेक समस्या हुने भएकोले यो परीक्षा सञ्चालन भएर सकिँदाको भोलिपल्टैबाट यो ग्राउन्ड सम्हाउने, पेटी निर्माण गर्ने काम चाहिँ गर्ने र नयाँ शैक्षिक सत्रमा यो सम्पन्न भएर ठ्याक्क नयाँ शैक्षिक सत्रको विद्यार्थी भर्ना स्वागत कार्यक्रममा हामीले चाहिँ यसलाई सक्ने खालको योजना बनाउनको लागि म चाहिँ प्रस्ताव गर्छु।
यस्तो खालको निर्णय लेखौँ जस्तो लाग्यो। एउटा त यो परीक्षा सञ्चालन भइ नै हालेको अवस्था भयो, नतिजा प्रकाशन र विश्लेषण परीक्षा सञ्चालन भएको अन्तिम दिन, परीक्षा समाप्तिको दिनदेखि 10 दिनभित्रमा परीक्षाको नतिजा निकाल्ने र त्यसको विश्लेषण गर्ने र 15 दिनभित्रमा चाहिँ अभिभावकहरूको भेला गरेर त्यसलाई चाहिँ सबैको वितरण गर्ने एउटा त्यो त्यसको लागि चाहिँ शिक्षक स्टाफहरूलाई चाहिँ त्यो खालको निर्देशन दिने भन्ने खालको एउटा यो लाग्यो। र अर्को प्राविधिक विषयमा त्यही भेलामा हाम्रो लागि प्राविधिक विषय के ठिक हुन सक्ला भनेर त्यही भेलामा नै एउटा एजेन्डाको रूपमा राख्ने र त्यहाँ जे सुझाव आउँछ त्यही सुझाव अनुसार चाहिँ एउटा प्राविधिक विषयहरू, व्यावसायिक विषयहरू थप गर्ने भन्ने एउटा निर्णय। र अर्को खेल मैदानको सम्बन्धमा सम्झौता पनि भइसकेको, नगरपालिकाले पैसा पनि छुट्याएको र श्रीबक्स गुल्मले काममा सहयोग पनि गरेको हुनाले यसलाई अध्यक्षज्यूको लागि चाहिँ निर्माण समितिलाई अनुरोध र निर्देशन गर्ने निर्णय यो तीनवटा विषयमा गरौँ न त।
विद्यार्थीको भावना बुझेर कमजोरी पत्ता लगाई सोही अनुरूप शिक्षण विधि सँगसँगै नतिजा पनि राम्रो भएकाले विद्यार्थीहरूको रोजाइमा परेको छ यो विद्यालय।
नमस्कार, म विराट पौडेल, मेरो घर ताकम हो। म ताकमबाट यहाँ यस जामुनहर्कै उच्च माध्यमिक विद्यालयमा म अध्ययनरत छु। विद्यार्थीको भावनालाई बुझेर उनीहरूको कमजोरी पत्ता लगाई अध्ययन हुने भएकाले म यहाँ डेरा लिएर बसिरहेको छु।
एकदमै राम्रो तरिकाबाट बुझेर उनीहरूको अवस्थाको अध्ययन गरेर राम्रोसँग हामीलाई पढाउनुहुन्छ।
कुमार शर्मा, मेरो घर डाँडाखेत हो। म सामुदायिक विद्यालयहरूमध्ये यहाँको पढाइ राम्रो छ भनेर म यहाँ पढ्नका लागि आएको हुँ। यहाँ पढेका विद्यार्थीहरूले राम्रो ग्रेड लिएर र अरू अरू विद्यालयमा गए पनि राम्रो राम्रो नतिजा लिएको र अनुशासित विद्यालय विद्यार्थीका रूपमा भएका हुनाले म यहाँ पढेको, यहाँ आएको हो।
विद्यालयमा सुविधा सम्पन्न विज्ञान प्रयोगशाला रहेको छ। नियमित रूपमा हुने गरेको स्टाफ मिटिङले व्यवस्थापन समितिबाट आएका योजना एवं तत्काल गर्नुपर्ने विषयमा छलफल सँगसँगै कार्यान्वयन समेत हुने गरेको छ।
खास गरी यो आजको स्टाफ मिटिङमा हामीले तीनवटा विषयवस्तुहरूमा छलफल गर्छौँ। विद्यालय व्यवस्थापन समितिले गरेको निर्णयअनुसार यो परीक्षा सम्पन्न भएको 10 दिनभित्रमा सबै कक्षाका नतिजाहरू प्रकाशन गर्ने र तत्कालै नतिजाको विश्लेषण गर्ने र अभिभावकहरूलाई त्यसको रिपोर्ट प्रगति प्रतिवेदन दिने र अनि त्यसपछि अभिभावक भेला राख्ने भन्ने निर्णय भएको छ। अब यसमा साथीहरूको धारणा हामीले कसरी गर्न सकिन्छ, कसरी सम्पन्न गरौँ भन्ने कुराको अब धारणा राखिदिनु हुनेछ।
क्रियाकलाप गराउँछु, उनीहरू एकदम सक्रियका साथमा क्रियाकलापमा सक्रिय हुन्छ।
कोर्स पनि करिब करिब यस अन्तिम अवस्थामा पुगिसकेको छ।
रेफरेन्स सामग्रीहरू साथीहरूले प्रयोग गरेर पढाइरहनु भएको छ। स्थिति जे होस् राम्रै छ।
9 क्लासको पनि लगभग सबै विषयको कोर्स सिद्धिएको छ।
चैतको दोस्रो सातासम्ममा हामीले कक्षा 11-12 को कोर्स सिद्ध्याउने र चैतको तेस्रो सातामा चाहिँ हामीले प्री बोर्ड इक्जाम गर्ने खालको त्यस्तो खालको हाम्रो प्लानिङ छ। र त्यसपछि विद्यार्थीहरूलाई आवश्यक थप पृष्ठपोषण दिएर वैशाखको 15 देखि हुँदै गरेको कक्षा 12 र वैशाखको 30 गतेदेखि हुँदै गरेको कक्षा 11 को लागि चाहिँ विद्यार्थीहरूलाई थप पृष्ठपोषण दिएर उनीहरूलाई त्यो परीक्षाको लागि तयारी गराउने तर्फबाट हामीहरू जाँदैछौँ।
भएका पढाइहरूमा म कक्षा 1 देखि 12 कक्षासम्म मैले कुन कति कक्षामा कति कोर्स सकियो भनेर मैले बुझेँ। बुझ्दाखेरि धेरैजसो कक्षामा विषयका कोर्सहरू सिद्धिएको पाइयो र साथीहरूले थोरै 1-2 च्याप्टर मात्रै बाँकी रहेको हामी अर्को हप्तामा सक्ने भन्ने कुरा पनि त्यहाँबाट समग्रमा सर्व साथीहरूबाट बुझेँ मैले।
प्रश्नपत्र निर्माण भइसकेको पनि रहेछ। यो परीक्षालाई संयोजन गर्नको लागि एउटा सानो कमिटी निर्माण गरौँ।
विद्यालयको नतिजा स्थापना कालदेखि नै उत्कृष्ट छ भन्ने प्रमाणहरू धेरै छन्। प्रमोसन टिमको क्यामेरामा कैद भएका यी केही उदाहरण मात्र हुन् जो प्रतिष्ठित ठाउँमा कार्यरत रहेका छन्।
त्यहाँको व्यवस्थापन समिति, विद्यालय परिवार, शिक्षक सरहरू सबैले चाहिँ कस्तो भने हामीलाई चाहिँ जस्तो नलेजको कुरामा चाहिँ के भने प्र्याक्टिकल फिल्ड लगायतका कुराहरू जुन छ युजफुल, भोलि लाइफमा चाहिँ हामीलाई चाहिने चिजहरू जे छ जुन आधार चाहिँ त्यति बेलै मैले पाएँ जस्तो लाग्छ। त्यति बेलाको त्यहीको कुराले गर्दाखेरि मलाई चाहिँ सजिलो भयो जस्तो लाग्छ अहिले।
अतिरिक्त क्रियाकलापहरू, अरू लेखन शैलीहरू, नैतिक शिक्षा, सामाजिक शिक्षाले हामीलाई, मलाई विशेष गरी मलाई चाहिँ जीवनमा मार्गदर्शनको भूमिका अहिलेसम्म पनि गरिरहेको छ। मलाई त्यो विद्यालयले जुन आधार दियो, जुन लेखन शैली दियो, जुन बोल्ने शैली दियो, जुन आफूलाई व्यक्त गर्ने शैली दियो र यो संसार जीवनलाई हेर्ने जुन नजरिया दियो, त्यसले चाहिँ मलाई अहिलेसम्म पनि मार्गदर्शनको रूपमा काम गरिरहेको छ जस्तो लाग्छ। र मलाई अहिले म जुन स्थानमा छु त्यो स्थानमा आइपुग्नका लागि र भावी दिनमा पनि मलाई प्रेरणाको लागि घचघच्याइरहन्छ। मेरो त्यो विद्यालयमा अध्यापन गराउनुभएका मेरा सम्पूर्ण गुरुहरूले दिनुभएको ज्ञानले चाहिँ मलाई जीवनभरि नै मार्गदर्शन गरिरहेको जस्तो मलाई महसुस हुन्छ र अत्यन्त गर्वको महसुस पनि हुन्छ।
भौतिक हिसाबले हाम्रो पूर्वाधारहरू अत्यन्तै कम थियो होला, न्यून थियो होला। विद्यालयको एउटा भौतिक अवस्थादेखि लिएर प्रयोगशालाको अवस्थादेखि लिएर लाइब्रेरीको अवस्थादेखि लिएर हरेक हिसाबले चाहिँ विद्यालयमा ती स्रोत साधनहरूको अभाव हुँदाहुँदै पनि विद्यालयको एउटा मेहनती आदरणीय गुरुहरूको गुरुवर्गहरूको एउटा टिम थियो, लगनशील विद्यार्थीहरूको एउटा ग्रुप थियो। त्यसले गर्दाखेरि चाहिँ के भयो त भन्दा विद्यार्थीहरूले आफ्नो एउटा मेहनत र उहाँहरूको एउटा गाइडेन्सले गर्दाखेरि चाहिँ आज यो ठाउँमा आइपुगेको जस्तो लाग्छ।
सीमित कठिनाइहरू तथा भौतिक एवं आर्थिक अभावका बावजुद समेत देशमै सामुदायिक विद्यालयहरूतर्फ उत्कृष्ट नतिजा दिन सकेकोमा आफ्नो विद्यालयप्रति मलाई एकदमै गर्व हामी सबैलाई एकदमै गर्व लाग्दछ। त्यसै गरी विद्यालयको उन्नतिका निम्ति हरदम प्रयत्नरत रहनुहुने सम्पूर्ण गुरुवर्ग, अभिभावकवर्गहरू, अभिभावकज्यूहरू तथा स्वदेश एवं विदेशमा रहनुभएका सम्पूर्ण पूर्व विद्यार्थी अग्रजहरू, साथीभाइ तथा भाइबहिनीहरूमा समेत म विशेष आभार व्यक्त गर्न चाहन्छु।
ढुङ्गाको काप फोरेर उम्रन्छ पिपल, सिर्जना शक्ति संसारमा हुँदैन विफल भन्ने जुन उक्ति रहेको छ, त्यो हाम्रो यस जामुना खर्क उच्च माध्यमिक विद्यालयको हकमा चाहिँ एकदमै चरितार्थ भएको छ। आर्थिक रूपमा स्रोत साधनले त्यति सम्पन्न नभए तापनि व्यवस्थापन समिति, शिक्षक र समुदायको त्रिपक्षीय सम्बन्धले सशक्त बनेको यस विद्यालयले हामीलाई शिक्षा मात्र होइन, एउटा संस्कार पनि दियो र किताबी ज्ञान मात्र नभएर विद्यालयको वातावरणले हामीलाई सृजनशीलता प्रदान गर्यो। तसर्थ शिक्षाको एउटा उत्कृष्ट गन्तव्य स्थलको रूपमा हामी यस विद्यालयलाई सिफारिस गर्दछौँ।
विद्यालयले लागू गर्ने विद्यालय सुधार योजनामा नै लिखित रूपमा स्रोत र साधनले सम्पन्न पूर्वाधार निर्माण गरी प्राविधिक धारका विषयलाई अगाडि बढाई देशकै नमुना शैक्षिक केन्द्रको रूपमा विकास गर्दै लैजाने दीर्घकालीन योजनासहित अगाडि बढेको छ।
विद्यालय सुधार योजनामा नै हामीले स्पष्ट किटान गरेका छौँ। हाम्रो लक्ष्य म्याग्दी जिल्लाको स्रोत र साधनले सम्पन्न प्राविधिक शिक्षा र उच्च शिक्षा सहितको एउटा नमुना शैक्षिक केन्द्रको रूपमा विकास गर्ने भनेर हामीले चाहिँ स्पष्ट गरेका छौँ। यो शैक्षिक सुधारलाई निरन्तरता दिने कुराहरूमा हामी प्रयत्नशील छौँ र आगामी दिनहरूमा एउटा चाहिँ नमुना शैक्षिक केन्द्रको रूपमा, ताकि अन्य विद्यालयले पनि एउटा यो विद्यालयलाई रेफरेन्सको रूपमा ल्याउन्, एउटा स्रोत केन्द्रको रूपमा ल्याउन्, सिकाइ केन्द्रको रूपमा ल्याउन्, त्यो खालको विद्यालयको स्थापनाको लागि हामी त्यो विकासको लागि हामी त्यतातिर लागिरहेछौँ।
जामुना खर्क माध्यमिक विद्यालयको शिक्षण विधि, सिकाइ उपलब्धि, नतिजा, योजना, आम अभिभावकको निस्वार्थ सहयोग, कुशल व्यवस्थापन, शिक्षक कर्मचारीको लगाव, बाल मनोविज्ञानमा आधारित शिक्षण विधि जिल्लाको नै उत्कृष्ट विद्यालयको रूपमा परिचित भइसकेको जामुना खर्क माध्यमिक विद्यालय बेनी म्याग्दीलाई कार्यक्रम प्रमोसनको शुभकामना। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रियाका लागि हामीलाई सम्पर्क राख्नुहोला। तपाईँ आफ्ना सुझाव र सल्लाहहरूलाई हाम्रो इमेल ठेगाना ntvpluspromotion@gmail.com समेत पठाउन सक्नुहुनेछ। र तपाईँ आफ्नो विद्यालयको प्रवर्धन गर्न चाहनुहुन्छ भने हाम्रो सम्पर्क नम्बर 9851051802 समेत सम्पर्क राख्न सक्नुहुनेछ। सम्पूर्ण कार्यक्रम प्रमोसन युनिट कार्यक्रम प्रमोसनबाट बिदा माग्दछ। नमस्ते।